आज यो मुस्लिम समाज पर्साद्वारा आयोजना गरिएको ईद मिलन समारोहको यो कार्यक्रममा मलाई तपाईहरूले बोलाउनु भयो र यो कार्यक्रममा उपस्थित हुने मौका पाएँ। त्यसको लागि म सुरुमै आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो सङ्गठन संस्थासित सम्बन्धित साथीहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, हाम्रो मैले सुनिरहेको छु नाम लिएँ भने कोही नाम छुट्ने खतरा हुन्छ, त्यस कारणले मैले सोलो ढोलो एकमुष्ट बने सबै नेताज्यूहरू, हाम्रो सुरक्षा निकाय र प्रशासनसित सम्बन्धित नेतृत्व गर्ने आदरणीय साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, मैले सबैभन्दा पहिले यहाँहरूलाई यो ईद मिलन समारोहको अवसरमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो मूलत मुस्लिम धर्मावलम्बी नागरिकहरूले, व्यक्तिहरूले मनाउने अवसर भनेर भनिन्छ यो चाडलाई। तर म यो ईदको यो अवसरमा अरू धर्मावलम्बी, अरू जाति, अरू भाषा, अरू धर्म, अरू संस्कृतिका सम्पूर्ण नेपालीहरूको पनि यसप्रति ऐक्यबद्धता छ, साथ समर्थन छ। तपाईहरूको यो ईद मिलन समारोह हामी सबैको ईद मिलन समारोह भन्ने कुरा पनि म जोड दिएर भन्न चाहन्छु। हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको देश हो। हाम्रो देश भौगोलिक विविधता भएको देश हो। हाम्रो देशमा कुनै एउटा जातिको बहुमत छैन। हाम्रो देशमा यो चाहिँ बहुजाति छन्। हाम्रो देशलाई के भनिन्छ भने अल्पसंख्यकहरूको देश हो यो। हाम्रो देश अल्पसंख्यकहरूको देश, कुनै एउटा जातिको बहुमत नभएको देश। यहाँ 10 किसिमका धर्म मान्ने जनता छन्, 125 जात जाति छन्, 100 भन्दा धेरै भाषाभाषी छन्। भौगोलिक विविधता भएको देश हो यो। त्यसकारणले हामीहरूले एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। एउटा जातिको जनताले अर्को जातिलाई इज्जत गर्नुपर्दछ। एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई इज्जत र सम्मान गर्नुपर्दछ। भौगोलिक विविधता भएको कारणले एउटा भौगोलिक क्षेत्रमा बसोबास गर्ने जनताले अर्को भौगोलिक क्षेत्रमा बस्नेलाई इज्जत र सम्मान गर्नुपर्दछ। यसैमा हाम्रो देशको भविष्य निश्चित सुनिश्चित छ। त्यसकारणले म यहाँहरूलाई ईद मिलन समारोहमा शुभकामना दिइरहँदा हाम्रो देशको वास्तविकतालाई कसैले पनि बिर्सनु हुँदैन, कुनै पनि मानेमा बिर्सनु हुँदैन, कुनै पनि विषय अगाडि सारेर त्यसलाई कमजोर बन्न दिनु हुँदैन। हामी नेपालीहरू एक छौँ। हामी विविधतामा एकता भएर बाँच्न चाहन्छौँ, रहन चाहन्छौँ। यो चिज हामी सबैले बुझ्नु पर्दछ। मुस्लिम समुदायको जहाँसम्म कुरा छ, म इतिहासको धेरै जानकारी राख्ने मान्छे होइन। नेपालका मुसलमान समुदायप्रति म गर्व गर्दछु। किन गर्व गर्दछु भने यो देश निर्माणमा, नेपालको निर्माणमा विदेशीहरूले आक्रमण गरेको बेलामा नेपाललाई त्यो आक्रमणबाट बचाउनको लागि मुस्लिम समुदायको ठुलो हात छ। र यसलाई म सधैँभरि सम्मानका साथ हेर्न चाहन्छु, गौरव गर्दछु। त्यसकारणले मुस्लिम समुदाय देशको हितमा, देशको स्वाभिमानको हितमा, स्वतन्त्रताको हितमा, राष्ट्रिय एकताको पक्षमा मुस्लिम समुदाय सधैँ खडा रहन्छ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हामीहरूले भन्यौँ, हिजो दसैँ जसरी नेपाल बनाउने काममा मुसलमानहरूको योगदान छ, नेपाल राष्ट्र बनाउने काममा मुसलमानहरूको योगदान छ, अहिले देश बचाउने कुरामा पनि मुसलमानहरूको योगदान हुनु जरुरी छ।
त्यसकारणले यो ईद मिलन समारोहमा तपाईँ यहाँ उपस्थित भएका सम्पूर्ण मुस्लिम दाजुभाइहरूलाई म भन्न चाहन्छु, आज हामी जस्तो सङ्कटमा छौँ, यो सङ्कटबाट पार लाउने कुरामा पनि मुस्लिम समुदायले आफ्नो देशभक्तिको झन्डा झुक्न दिनु हुँदैन, राष्ट्रिय स्वाभिमानको झन्डा झुक्न दिनु हुँदैन, विदेशी हस्तक्षेपको विरुद्धमा आवाज बुलन्द गर्नुपर्दछ। यो हाम्रो कर्तव्य हो। त्यसकारणले तपाईहरूले यो ईद मिलन समारोह मनाइरहँदा केवल धार्मिक कुरो मात्रै होइन, यो सामाजिक सांस्कृतिक कुरो पनि हो, भाइचारा बढाउने कुरा पनि हो। यो ईद मिलन समारोह हामी सबैको समारोह हो। त्यसकारणले म तपाईहरूलाई शुभकामना दिइरहँदा भन्न चाहन्छु, सम्पूर्ण मुस्लिम समुदायको एकता जिन्दाबाद। त्यति मात्रै होइन, मुस्लिम समुदाय र अरू सम्पूर्ण नेपाली विभिन्न जात जातिका जनताको बीचको एकता जिन्दाबाद भनेर यो समारोह मनाउनु पर्दछ। यहाँहरू सबैलाई म यो ईद मिलन समारोहमा फेरि पनि हार्दिक शुभकामना, तपाईहरूको उन्नति र प्रगति चाहन्छु। धन्यवाद।